आज म कुरा गर्दैछु एक प्राउड नेपाली जसले 90sमा आफ्नो अभिनय र सुन्दरताले पुरा बलिउड नै हल्लाएकी थिइन्। नेपालको राजनैतिक परिवारमा जन्मेकी मनिषा कोइराला सानै छँदा डाक्टर बन्ने सपना देखे पनि कसरी उनी बलिउडको नम्बर 1 नायिका बन्न पुगिन्, हामी जान्नेछौँ। के यहाँलाई थाहा छ, पहिलो फिल्मबाट सुपरस्टार बनेकी मनिषा एकजना डिरेक्टरले उनको अनुमति बिना बडी डबल लगाएर आपत्तिजनक दृश्य राखेपछि उनले कोर्टसम्म ढोका ढकढकाउनु पर्यो।
जब से मिले नैना, तुमसे मिले नैना, तड़प तड़प दिन बीते अरे जागी जागी रैना।
यससँगै यी नायिका आफूभन्दा दोब्बर उमेरको नायकको मायामा परेकी थिइन्। पछि गएर सम्बन्ध टुट्यो नि यी नायिकाले रक्सीको सहारा लिन थालिन्, जसले गर्दा यिनको जल्दो बल्दो करियर नै धरापमा परेको थियो। आज मैले यो भिडियोमा मनिषा कोइरालाको जीवनको उतार चढावको विषयमा कुरा गर्नेछु। त्योभन्दा पहिले यदि यहाँहरूले हाम्रो कार्यक्रमलाई पहिलोचोटि हेर्नु भएको छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। मनिषा कोइरालाको जन्म 16 अगस्त 1970 काठमाडौँमा भएको हो। उनको बुबाको नाम प्रकाश कोइराला र आमाको नाम सुषमा कोइराला हो। अनि नेपालको एक्स प्राइम मिनिस्टर विश्वेश्वर प्रसाद कोइरालाको ग्रान्ड डटर पनि हुन्। उनको एकजना भाइ पनि छन् जसको नाम सिद्धार्थ कोइराला हो, जसले केही बलिउड फिल्ममा अभिनय पनि गरेका छन्। मनिषाको बाल्यकाल इन्डियाको बनारस अनि न्यू दिल्लीमा बितेको हो, जहाँ उनले आफ्नो स्कुलिङ पनि पुरा गरेकी हुन्। अब लागौँ मनिषाको एक्टिङ करियरतर्फ। सुरुमा उनले नेपालमा एउटा एड गरेकी थिइन्। त्यो एड हिट भएपछि उनलाई अभिनयको त चस्का नै लाग्यो। त्यही फलस्वरूप उनले नेपाली फिल्म फेरि भेटौलामा अभिनय गरिन्। त्यसपछि के चाहियो, आफ्नो बर्थडेमा आमासँग गिफ्टको रूपमा म बलिउड गएर काम गर्छु भनेर मनसाय राखिन्। जब सुषमा कोइरालाले मनिषालाई मुम्बई जानको लागि राजी गर्छिन् नि, त्यसपछि मनिषालाई उनले एक हप्ताको समय दिन्छिन्। त्यो समयमा सुषमाकै आग्रहमा उनले चिनेको एकजना जर्नलिस्ट साथीको थ्रु मनिषाले केही प्रोड्युसर अनि डिरेक्टरहरूसँग कुराकानी गर्छिन्। यसै क्रममा उनको शेखर कपुरदेखि लिएर बोनी कपुर, ऋषि कपुरहरूसँग फिल्म खेल्ने बारे कुराकानी अनि भेटघाट हुन्छ। तर पछि गएर उनले सुभाष घाईको फिल्म सौदागरबाट डेब्यू गर्छिन्, जुन फिल्मले उनलाई रातारात स्टार बनाउँछ। त्यसपछि उनको सुन्दरताले हर कोहीलाई मनमोहक नै बनायो। सौदागर हिट भएसँगै उनको अर्को वर्ष 1992मा दुईवटा फिल्म यालगार र इन्सानियत की देवता पनि रिलिज हुन्छ अनि दुईटै फिल्म सुपरहिट हुन पुग्छ। त्यसपछि उनलाई बलिउडको टप एक्ट्रेसको रूपमा गन्न थालिन्छ। त्यति मात्र कहाँ हो र, उनलाई माधुरी दीक्षितसँग कम्पेयर पनि गरिन्छ।
सौदागर, सौदागर, दिल ले ले, दिल दे कर, दिल ले ले, दिल दे कर।
यसपछि मनिषाले अनमोल, धनवान, मिलन, यूँ ही कभी जस्ता फिल्ममा अभिनय गर्छिन्, तर दुर्भाग्यवश सबै फिल्महरू फ्लप जान्छन्। जति नै हिट फिल्म दिए पनि जब फिल्म फ्लप हुन थाल्छ नि, त्यसपछि काम पाउन एकदमै गाह्रो हुन्छ। फिल्महरू फ्लप भएपछि फेरि मनिषाले आफ्नो आमाको सहारा लिन्छिन्, किनभने सुषमा कोइरालाको बलिउडमा केही साथीहरू थिए। त्यही फलस्वरूप रेणु सलुजा, जो विधु विनोद चोपडाको पहिलो श्रीमती थिइन्, त्यो बेलामा 1942 a love story film बन्ने काम भइराखेको थियो। रेणु सलुजाको आग्रहमा विधु विनोद चोपडाले मनिषालाई अडिसनको लागि बोलाउँछन्। जब उनले अडिसन हेर्छन् नि, त्यसपछि उनले भन्छन्, "You are a shit." मनिषाको धेरै आग्रहपछि विधु विनोद चोपडाले उनलाई सेकेन्ड अडिसनको लागि बोलाउँछन् अनि त्यो अडिसनबाट इम्प्रेस्ड भएर उनले मनिषालाई 1942 अ लभ स्टोरी फिल्ममा सेलेक्ट गर्छन्, त्यो पनि अनिल कपुरको अपोजिटमा। अनि यो फिल्म सुपरहिट हुन्छ बक्स अफिसमा। यही फिल्मको गीत एक लड्की को देखा तो ऐसा लगा जब सुपरहिट हुन्छ नि, अनि यो गीत त मनिषाको लागि नै लेखेको जस्तो हुन्थ्यो, उनको त्यो सिम्पल अनि सोबर लुक देखेर।
एक लड़की को देखा तो ऐसा लगा जैसे सुबह का रूप, जैसे सर्दी की धूप, जैसे वीणा की तान, जैसे रंगों की
यसपछि मनिषाले कहिले पनि फर्केर हेर्नु परेन। उनले धेरै राम्रो फिल्महरूमा अभिनय गरिन्, जस्तै बम्बई, क्रिमिनल, मन, अकेले हम अकेले तुम, खामोशी, अग्निसाक्षी, गुप्त, कच्चे धागे, दिलसे आदि। त्यसपछि मनिषाले आफ्नै प्रोडक्सनमा फिल्म पैसा असुल बनाइन्, जुन फिल्मले उनको पैसा असुल हुँदै भएन। त्यसपछि उनले अनुपम खेरसँग एउटा टिभी सो सवाल 10 करोडका पनि होस्ट गरेकी थिइन्। यससँगै उनले 2015 फेमिना मिस इन्डियामा जज पनि बनेकी थिइन्। अब लागौँ उनको पर्सनल लाइफतर्फ। उनले अभिनय गरेको पहिलो फिल्म सौदागरका नायक विवेकसँग सुटिङको क्रममा नजिक भएपछि उनीहरूले डेट गरेका थिए। तर जब मनिषा रातारात स्टार बनिन् नि, विवेक भने स्ट्रगल एक्टरको रूपमा रहे। त्यो कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध टुट्न पुग्यो। त्यसपछि उनको नाम मजदार फिल्मको एक्टर राहुल रोयसँग पनि जोडियो। छोटो समयको चिनजानपछि आफूभन्दा 20 वर्ष ठुलो अभिनेता नाना पाटेकरसँग उनले डेट गर्न थालिन्। त्यो बेला नाना पाटेकरको आफ्नो श्रीमतीसँग सम्बन्ध राम्रो थिएन, जसले गर्दाखेरि नाना र मनिषा लिभ-इनमा बस्न थाले। रिपोर्ट्सलाई मान्ने हो भने धेरै लामो अफेयरपछि बिस्तारै नानाले मनिषालाई कन्ट्रोल गर्न थाले। यो कपडा लगा, त्यो कपडा नलगा, यो एक्टरसँग रोमान्टिक सिन नदे, यो सब कुराले मनिषालाई दिक्क बनायो अनि सम्बन्ध पनि टुट्न पुग्यो।
कहाँ गई थी?
मार्केट।
कब?
4, 4:30 बजे।
केही फिल्मी म्यागजिनलाई आधार मान्ने हो भने नानासँगको सम्बन्ध टुटेपछि मनिषालाई रक्सीको लत नै लाग्न थाल्यो। त्यसपछि काममा लेट हुने, अनप्रोफेसनल बिहेभियर देखाउने, को-स्टारसँग झगडा गर्ने, जसले गर्दा यिनको करियर नै तलतिर धकेलिन थाल्यो। फिल्मको अफर त आउँथ्यो, त्यो पनि बी र सी ग्रेडको। जब उनको करियर नै खस्किँदै गयो नि, त्यसपछि मनिषा नेपाल आएर नेपाली बिजनेसम्यान सम्राट दाहालसँग बिहे गरिन्। तर स्याडली उनीहरूको बिहे 2 सालसम्म मात्र चल्न पुग्यो, जसको फलस्वरूप 2012मा उनीहरूले डिभोर्स नै गरे। जब मनिषाको पब्लिक अपिरेन्स हुन्थ्यो, त्यो बेलामा उनले गेन गरेको वेटदेखि लिएर उनको रक्सीको लत अनि त्यही लतका कारण उनको अनुहारमा देखिएको उदासीपन, यी सब कुराहरू बिस्तारै मिडियाहरूमा छाउन थाले। यतिले नपुगेर जब मनिषा ओभरियन क्यान्सरको भिक्टिम बनिन् नि, सुरुमा त उनलाई आफूले आफूलाई सम्हाल्न धेरै गाह्रो भयो। पछि आँट बटुलेर उनी अमेरिका गइन् र उपचार अनि थेरापी गरेपछि 2017 सालमा क्यान्सर फ्री भएर फर्किन्। यसपछि त उनको लाइफले टर्निङ पोइन्ट नै लियो। बिस्तारै उनले रक्सी सेवन बन्द गरिन् अनि पोजिटिभ माइन्ड राखेर विभिन्न प्रोग्रामहरूमा गएर मोटिभेसनल स्पिचहरू पनि दिन थालिन्। अनि उनको बलिउडमा कमब्याक भयो फिल्म डियर मायाबाट। पछिल्लो समयमा उनले खेलेको नेटफ्लिक्स सिरिज हिरामण्डीबाट त उनलाई धेरैभन्दा धेरै तारिफ मिलेको छ। उनको अभिनय र सुन्दरताको हर कोही फ्यान भएका छन्।
सरी।
कोई बात नहीं। शुक्रिया बेगम साहिबा।
आपने हमें अपने महफिल में बुलाया, हमें इज्जत दी, लेकिन हर इज्जतदार दूसरों की इज्जत करना नहीं जानता। खैर, हम चलते हैं।
I'm really sorry.
अहिले मनिषा विभिन्न सोसियल वर्कमा इन्भल्भ छिन्। यदि कुनै प्लेटफर्म मिल्यो भने उनले आफ्नो लाइफको इन्सपायरिङ स्टोरिजहरू सेयर पनि गरिहाल्छिन्। के नेपाली मूलकी मनिषा कोइराला बलिउडको पहिलो र अन्तिम नै वेल रिनाउन्ड कलाकार हुन् त? मनिषासँगै करिश्मा मानन्धरले पनि हिन्दी फिल्म दङ्गा फसादमा अभिनय गरेकी छिन् अनि झरना बज्राचार्यले लभ इन नेपालमा। यदि हामीले पछिल्लो जेनेरेसनलाई हेर्ने हो भने अदिति बुढाथोकीले मुम्बईमा बसेर केही म्युजिक भिडियो अनि केही एडहरू गरेकी छिन्, तर उनले फिल्ममा भने अहिलेसम्म ब्रेक भने पाएकी छैनन्। यससँगै नेपाली मूलका नायक रोहित सराफले नेटफ्लिक्स सिरिज मिसम्याचदेखि लिएर प्रियङ्कासँग स्काई is pink, आलियासँग डियर जिन्दगी अनि एक्स बिक्स नामक फिल्ममा भने अभिनय गरेका छन्। सो एट the and Manisha Koirala जस्तै अरू नेपाली कलाकारले पनि बलिउडमा आफ्नो नेम अनि फेम कमाउन सकुन्, त्यसको लागि I wish them all the very best.